आफन्त मेरो आफ्नै छर छिमेक इष्टमित्रहरूको ठाउँमा भोट माग्दै गर्दाखेरि हजुर दिन्छु, चारवटा भोट हाल्नुपर्ने होइन? अँ चारवटा। अनि चारवटा भोट कहाँ हाल्नुपर्ने भन्दाखेरि सबै भालेमा हाल्नुहोस् न छानेर भनेर भनेको, हुन्छ म हाल्छु भने। अन्तिममा गएर भोट आउने बेलामा त फोन गरेर सोध्छ, तपाईँको चुनाव चिन्ह चाहिँ कुन हो भनेर सोध्छ। मैले भनिसकेँ भालेमा भोट हाल्नुहोस् न, जो भए पनि मलाई, मेरो सङ्गठनलाई, मेरो साथीलाई पाइन्छ भने भालेमा भोट हाल्नुहोस् न भनेको, उसले मेरै मात्र भाले खोजिरहेको छ, अरू चाहिँ कहाँ दिने अरे भन्दाखेरि अरू चाहिँ घन्टीमा दिने अरे। अब अनि घन्टीले के गरेको छ भनेर सोधेको उसलाई थाहा छैन। प्रत्यक्ष आएर उसको समस्या समाधान पनि गरिदिएको छैन, केही पनि गरिदिएको छैन, र पनि घन्टीलाई भोट हाल्यो। यस्तो खालको सोच, त्यो खालको मेन्टालिटीको सिर्जना चाहिँ मिडियाहरूले गर्छ। मिडियालाई किनेको हुन्छ हेर्नुहोस्। अनि त्यही मिडिया मार्फत, त्यही मिडिया अनुसारको तपाईँ हाम्रो मेन्टालिटी परिवर्तन, त्यही मेन्टालिटी बनाउँदै गयो भने हाम्रो यो देशमा आमूल परिवर्तन कहिले हुँदैन। किनकि सत्य कुरा गर्ने, यथार्थ कुरा गर्ने, तपाईँहरूलाई मालिक बनाउने, तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको लागि लड्ने भनेको मंगोल नेसनल अर्गनाइजेसन मात्र हो, चुनाव चिन्ह कुखुराको भाले मात्र भन्ने कुरो तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन। अहिले हेर्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, संसारमा जति पनि युद्धहरू भएको छ, जति पनि तपाईँहरू लडाइँ, जति पनि सङ्घर्ष भएको छ, त्यो माटोको लागि भएको छ, माटो प्राप्तिको लागि, माटो फिर्तीको लागि लडाइँ भएको छ। तर आज तिनै मिडियाहरूले, तिनै पश्चिमा मिडियाहरूले हेर्नुहोस्, तपाईँ हाम्रो सोच कस्तो बनाइदिएको छ, त्यो आतङ्कवादी अरे, आतङ्ककारी अरे, त्यसले मान्छे मार्छ अरे। किन मान्छे मार्दैछ, किन सङ्घर्ष गर्दैछ? माटोको लागि, आफ्नो अधिकार र अस्तित्वको लागि लड्दैछ। यो कुरो तपाईँ हामीले बुझ्नु हुँदैन। यहाँ बाहुन छेत्रीले के षड्यन्त्र गर्दैछ, तपाईँ हामीलाई किन कज्याउँदैछ? विभिन्न कानुन बनाएर गाई मारेको उसमा 3 वर्ष, पहिला 12 वर्ष थियो, अहिले 3 वर्ष, विभिन्न प्रपञ्चहरू रचेर विभिन्न किन गर्दैछ? किनकि यो माटो उसको होइन भन्ने कुरो उसलाई थाहा छ। सम्पत्ति कमाउनु सकिएला, अहिले लाख लाख होला, भोलि करोड होला, पर्सि अरब खरब हुन्छ। हेर्नुहोस्, सम्पत्ति कमाएर मात्र ठुलो कुरो भएन। हेर्नुहोस्, यदि उसको माटो नै उसको माटो रहेन भने त्यो सम्पत्ति लिएर कहाँ जाने, कहाँ बस्ने? भुटानी शरणार्थी जस्तो भुटानले खेदाइदियो। तपाईँ हाम्रै झापाबाट मोरङमा आएर 2-4 वर्ष बस्यो, अन्तिममा गएर बाउ कोही डेनमार्क अरे, छोरा अस्ट्रेलिया, बुहारी चाहिँ तपाईँको क्यानाडा अरे, अर्को को चाहिँ युके अरे, युएसए अरे। एउटै परिवार छुट्नुपर्ने। किन भन्दाखेरि उसको माटो यो है हो। तर अहिले हेर्नुहोस्, बाहुन छेत्रीले जति नै गरे तापनि, जति नै सम्पत्ति कमाए तापनि, हेर्नुहोस्, तपाईँ हामीलाई जति नै लुटे तापनि सम्पत्ति लान सक्ला, तर यो माटो लानु सक्दैन। उसको प्राइस भनेको चाहिँ यो माटो चाहिँ लिने खालको उसको प्राइस हो। त्यसै कारणले गर्दा तपाईँ हामीलाई आदिवासी, तपाईँ हामीलाई जनजाति, तपाईँ हामीलाई मतवाली, तपाईँ हामीलाई शूद्र, तपाईँ हामीलाई किराँती, के के हो के के हेर्नुहोस्, सबै थोक भनिदियो। तपाईँ हामी मतवाली पनि अरे, तपाईँ हामी आदिवासी अरे, तपाईँ हामी शूद्र अरे, तपाईँ हामी जनजाति अरे, तपाईँ हामी किराँती अरे। अनि बाहुन छेत्री आफूले आफूलाई चाहिँ के ऊ चाहिँ यो मुलुकमा मूलवासी बन्ने दुष्प्रयास गर्दैछ। तपाईँ हामीले बुझ्ने बेला आएको छ। यथार्थ कुरो त्यो ऊ चाहिँ मूलवासी बनिनु खोज्दैछ। अहिले हेर्नुहोस्, नेपालको तिनै हिन्दू आर्य बाहुन छेत्रीको बृहत शब्दकोश, खस भाषाको बृहत शब्दकोश हेर्नुहोस्, मूलवासी भन्ने शब्द पाउँदैन। हेर्नुहोस्, त्यहाँ मूलवासीको परिभाषै छैन। हेर्नुहोस्, के हो मूलवासी? मूलवासी शब्दै छैन त्यहाँ। के मूलवासी भन्ने शब्द छैन र? छ नि, होइन? मूलवासी भनेको उत्पत्तिवासी, मूलवासी भन्ने शब्दै छैन। बृहत नेपाली शब्दकोश भन्छ, त्यसमा मैले मूलवासी शब्दै पाइनँ। हो, यो षड्यन्त्र, यस्तो खालको षड्यन्त्रहरू चाहिँ मिडियाहरू मार्फत। अहिले हेर्नुहोस्, आज मंगोल नेसनल अर्गनाइजेसनको सहसचिवको हैसियतले तपाईँहरू माझमा बोल्दैछु म। हेर्नुहोस्, यो मैले बोलेको हाम्रो मिडिया बाहेक अरू कसैले लेख्दैनन्, कसैले छाप्दैनन्। तर यदि म भोलिकै दिनमा चाहिँ मंगोल र मूलवासीको विरोध गरेर मैले बोल्न थालेँ भने नि, त्यतिखेर यो अहिलेको नेसनल मिडिया बनाउँदाहरू गुटुङटुङ आएर मलाई उनीहरूले इन्टरभ्यू लिन थालिहाल्छ।
चुरो कुरो यो हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरू माझमा के आग्रह गर्न चाहेँ भन्दा अब जुर्मुराउनुहोस्, अब उठ्नुहोस्। कसको लागि? हाम्रो मेन्टालिटी चेन्ज गर्नुहोस्, हाम्रो सोच परिवर्तन गर्नुहोस्। किनकि हामीलाई के पढाइयो अहिलेसम्म? हामीले हाम्रो इतिहास कहिले पढ्यौँ थाहा छ? तपाईँ हाम्रो इतिहास खोइ? किराँतहरूले चाहिँ 5000 वर्ष शासन गरे अरे, सक्यो। पहिलो यालम्बर अरे अन्तिममा जिते गर्छ कि के भनेर सक्यो। तर पृथ्वीनारायण शाह, राम शाहदेखि लिएर ज्ञानेन्द्र शाहसम्म बारम्बार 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 हामीलाई रटाएर घोकाएर बाहुन छेत्री चाहिँ महान हुन्छ, ऊ चाहिँ लडाकु हुन्छ, ऊ चाहिँ यो हुन्छ भनेर तपाईँ हाम्रो मेन्टालिटीमा त्यो कलिलो मनस्थितिमा त्यो घुसाइदिइरहेको छ। अनि हाम्रो सोच के हुन्छ? हाम्रो सोच चाहिँ के हुन्छ भने यहाँको मतलीले केही गर्नै सक्दैन भन्छ। त्यो खालको सोच, त्यो खालको कन्सेप्टको विकास गरिन्छ। त्यो प्रपञ्चहरू नियोजित तरिकाले, सुनियोजित तरिकाले सिलेबलमा हिजोदेखि नै लाग्दै लाग्दै आएको छ। अहिले हेर्नुहोस्, तपाईँ हाम्रो पुर्खाहरूको इतिहास पल्टाउने हो भने मलाई बाजेको नाम भन्दा उता गयो भने मलाई थाहा हुँदैन, किनकि मैले बाजेको नाम भन्दा उता मेरो इतिहासै पढिनँ। तर अहिले भानुभक्तको नाम सोध्यो भने उसको जन्म मिति, उसको मृत्यु मिति, उसले गरेको सबै कुरो बेली विस्तार तपाईँ हामीले भन्नुपर्ने परिस्थिति, किनकि परीक्षामा त्यही कुरो लेख्यो भने पास हुन्छ, होइन त? परीक्षामा चाहिँ त्यही कुरो लेख्यो भने पास हुन्छ। यो खालको मेन्टालिटी, यो खालको सोच, यो खालको चाहिँ विकास गराउनुको लागि चाहिँ बाहुन छेत्रीले नियोजित तरिकाले, होइन, तपाईँ हामीले पढ्ने किताबहरूमा, तपाईँ हामीले सुन्ने रेडियो टेलिभिजनमा, तपाईँ हामीले गर्ने हरेक क्रियाक्रमहरू चाहिँ घुसाइदिएको छ। हाम्रो संस्कारहरू कति राम्रा छन्, हाम्रो संस्कृतिहरू कति राम्राहरू छन्। संस्कार संस्कृति हाम्रो सम्पत्तिहरू, तर कसलाई थाहा छैन? उधौलीको विषयमा, उमौलीको विषयमा, चासोकको विषयमा, लोसारको विषयमा कसले व्याख्या गर्नु सक्नुहोस्? लु भन्नुहोस् त, एकजना मान्छे उठेर आउनुहोस् व्याख्या गर्नुको लागि, सकिँदैन, किनकि यो विषयमा पढाइ हुँदैन। दसैँको विषयमा भन्नु थाल्यो भने उता त्यो जमरा राखेकोदेखि फुलपातीदेखि लिएर दिनमा यो दिनमा यो गर्नुपर्छ, यो दिनमा यो गर्नुपर्छ, यो दिनमा यो गर्नुपर्छ भने सबै कुरो थाहा छ तपाईँ हामीलाई, किनकि त्यो विषय पढाइ हुन्छ। हो, यो सबै कुराहरू यस्ता गतिविधिहरू गराउनुको लागि चाहिँ हामीलाई शासन सत्तामा रहेका ती व्यक्तिहरूले बाध्य गरायो, बाध्य गरायो। हेर्नुहोस्, हामीले गर्नु हाम्रो मनले चाहेर इच्छाएर गरेको होइन, हेर्नुहोस्, बाध्य गराएर। हेर्नुहोस्, अहिले हेर्नुहोस्, जबरजस्ती तपाईँ हामीलाई हिन्दूकरण गरेको छ। हिजो यदि हिन्दू मानेन भने दसैँमा मार हानेर तपाईँ हामीले घरको दैलोमा चाहिँ त्यो रगतको छाप लाएन भने हामीलाई हिजो जेल सजाय हुन्थ्यो। अहिले आएर लोकतन्त्र आइसक्यो, धर्मनिरपेक्ष आइसक्यो, प्रान्तीयता आइसक्यो, धर्म स्वतन्त्रता कुरा आइसक्यो। अनि हाम्रो दाजुभाइले सुसमाचार भन्दै होइन एउटा सन्देश दिँदै जाँदाखेरि तैँले धर्म परिवर्तन गराउनु खोजिस् भनेर हाम्रो मान्छेले कुट्ने पिट्ने धम्काउने कामहरू गरिन्छ। उसको व्यक्तिगत स्वतन्त्रता कुरा हो नि त्यो त। कसैले यदि भनेको भरमा उसले राम्रो लाग्यो भने मान्नु पाए होइन। अहिले उसले चोक चोकमा चाहिँ ठुलो लाउड स्पिकर गरेर चारतिर पुराणको नाममा विभिन्नको नाममा चाहिँ त्यो घन्काउँदै हिँड्दाखेरि चाहिँ मान्नुपर्ने अरे हामीले। देवी देवता भने कति देवी देवताको त्यो के कुन के श्लोकहरू के अरे उ गर्दै गर्दाखेरि हामीले मान्नुपर्ने अरे। पुराणको नाममा कुनै के को नाममा हामीले हप्ता दिन 15 दिनसम्म चाहिँ कान बुच्चो हुने गरी सुन्नुको लागि हामी मान्नुपर्ने। तर हामीले हाम्रो धर्मको कुरा गर्दाखेरि, हामीले हाम्रो संस्कारको कुरा गर्दाखेरि यसले चाहिँ साम्प्रदायिकता कुरा गर्यो भन्छ। अब यो खालको परिस्थिति छ। त्यो खालको परिस्थितिबाट तपाईँ हामी अब उठ्नु पर्यो, चेतनशील बनिनु पर्यो। चेतनशील बनेर अगाडि आयो भने हामीले हाम्रो अधिकार, मैले अघि नै भने ठुलो कुरो छैन, हामीले गएर कुट्नै पर्छ, हिर्काउनै पर्छ, ढुङ्गा हान्नै पर्छ भन्ने कुरो होइन। भोट हाल्ने बेलामा कुखुराको भाले खोजे खोजे कुखुराको भाले भोट हालिदिनु पनि सक्छ। हो, तपाईँहरूलाई फेरि तपाईँ हामीलाई झुक्याउँछ हेर्नुहोस्, तपाईँ हामीलाई कथित रूपमा झुकाउने साथीहरू पनि आउँछन् हेर्नुहोस्, यो भाले भनेको ठिक छैन भन्ने हाम्रै अनुहारका साथीहरू पनि आउँछन् हेर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, काठमाडौँ धमिलो छ, मुहान नै धमिलो छ, अनि हामी यहाँ ताप्लेजुङमा करार हुन्छ, हामी यहाँ झापामा करार हुन्छ, जबकि मुहान काठमाडौँ चाहिँ धमिलो छ। पहिला हामी काठमाडौँ सङ्लो बनाउनु पर्यो, मुहान सङ्लो बनाउनु।
सङ्लो भइसकिसकेपछि पुछारमा त्यति पनि सङ्लिन्छ होइन। मुहान सङ्लाउने कसरी? अघि नै मैले भने भोट हाल्ने बेलामा कुखुराको भाले, यही कुरा। त्यस कारणले गर्दाखेरि हामीले अबको दिनहरूमा हामीले के सोच्नु पर्यो भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म 36 वर्ष भयो लडेको हेर्नुहोस्। यो लडाइँमा हामी 36 वर्ष पुगिसक्यौँ लडाइँ लडेको हेर्नुहोस्। मामला डाक्टर गोपाल गुरुङजीले व्यक्तिगत रूपमा तपाईँको 52-53 वर्ष लड्नुभयो, साङ्गठनिक रूपमा 36 वर्ष भयो हामी लड्यौँ। हामी अब एउटा वयस्क भइसक्यौँ, हामी अब जे पनि गर्नु सक्ने ल्याकत राख्ने भइसक्यौँ। अहिलेको प्रेसिडेन्ट बुद्दलाल मेचीज्यूले देखेको सपना, नेपालको आमूल परिवर्तन गर्नुको लागि उहाँले देख्नुभएको सपना साकार गराउनुको लागि हामी हिँडिरहेको छौँ। अहिलेको हाम्रो टिम, अहिलेको हाम्रो केन्द्रीय सभाका बडीहरू, अहिलेको हाम्रो टिमले के एक किसिमको सङ्कल्प गरेको छ भने अब बुद्दलाल मेचीज्यूले जुन हिसाबले निर्देशन गरेर यो मुलुकमा लोकतान्त्रिक समाजवाद मार्फत तपाईँ हाम्रो सम्पूर्ण अधिकारहरू, अस्तित्व र व्यवस्था आमूल परिवर्तन गर्ने कुराहरू छ, त्यो हामी पुरा गर्दै जान्छौँ। त्यसको लागि मामला डाक्टर गोपाल गुरुङजीले एउटा बाटो खोलिदिनु भएको छ, एउटा गोरेटो खोलिदिनु भएको छ। त्यो गोरेटो अनुसार हामी अगाडि बढिरहेको छौँ। त्यो कुरो तपाईँ हामीले बुझ्ने बेला आएको छ। अहिलेको प्रेसिडेन्ट बुद्दलाल मेचीज्यूले भन्नुहुन्छ, मैले अघि नै भने, उहाँले नै भनेको कुराहरू अघि नै मैले भने, हाम्रो समग्र बहुसङ्ख्यक नेपाली जनता यानि कि मूलवासी मङ्गोलहरूबाट 70देखि 80% जुन हाम्रोबाट चाहिँ उसले लिएर जान्छ। चाहे त तपाईँ हामीले तिरेको ट्याक्सको कुरा गरौँ, तपाईँ हामीले यावत गरेको कुरा, उत्पादन गरेको कुरा, यो सबैले त्यो वार्षिक बजेटहरूमा हामीले योगदान पुर्याउँछौँ। हाम्रा मान्छेहरूले अरबको खाडीमा गएर तपाईँको इन्डियामा गएर चाहिँ होटलहरूमा भाँडा माझेर, युके र ब्रुनाईमा गएर चाहिँ बुट बजारेर तपाईँ हाम्रै दाजुभाइले पैसा पठाउँछ। रेमिटेन्सको रूपमा चाहिँ त्यही तपाईँ हाम्रो नेसनल बजेटमा चाहिँ उसले त्यही पैसाहरू चाहिँ थुपार्छ। 80% सम्म हाम्रो त्यहाँनिर चाहिँ पैसा थुप्रिन्छ, तपाईँ हाम्रो लगानी थुप्रिन्छ। अनि तपाईँ हाम्रो विकासको लागि मैले भने अघि 5% यो अवस्था छ। तपाईँ हामीले बुझ्ने बेला आएको छ। अनि तपाईँ हाम्रो भाषाको लागि उसले कति छुटाउँछ, तपाईँ हाम्रो संस्कारको लागि कति छुटाउँछ, तपाईँ हाम्रो संस्कृतिको लागि कति छुटाउँछ, तर तपाईँ हाम्रो लागि 5% भन्दा ज्यादा छुटाउँदैन। बाहुन छेत्रीको मन्दिर बनाउनुको लागि, गुरुकुलको लागि भनेपछि तपाईँको अरबौँ खरबौँ तपाईँको 20% 30% छ पर्सेन्ट। 4जना बाहुनको संस्कृत विश्वविद्यालयको लागि 80 करोडसम्म छुटाएको इतिहास छ हेर्नुहोस्। जबकि बहुसङ्ख्यक मूलवासी जनता भएको दूर दराजमा बसेको हाम्रो जनताहरू जहाँ चाहिँ प्राथमिक शिक्षाको लागि पनि 3 घन्टा 4 घन्टा हिँडेर जानुपर्ने ठाउँमा स्कुलको अवस्था छ। तपाईँले देख्नुभएको होला सामूहिक सञ्जालमा हेर्नु, हाम्रो विद्यार्थीहरू तुइन तानेर ठुल्ठुलो खोलाहरू चाहिँ पार गर्दै गरेको देखिन्छ। त्यस्तो दर्दनाक परिस्थिति छ। चाइनाले अहिलेको विकास गर्नु कारण के छ? उसले शिक्षामा लगानी गरेको छ, प्रविधिमा लगानी गरेको छ, टेक्नोलोजीमा लगानी गरेको छ। त्यस कारणले गर्दा आज चाइना चाइना छ। संसारलाई उसले जितिरहेको छ। उसको व्यापारको कुरा, उसको सैन्य शक्तिको कुरा, उसको प्रविधि विकासको कुरा सबै उसले त्यो छ। तर नेपालको वार्षिक बजेट कहाँ खर्च हुन्छ? नेपालको वार्षिक बजेट पण्डित बनाउनुको लागि, धामी झाँक्री स्थापना गर्नुको लागि, मन्दिर बनाउनुको लागि, स्कुलको लागि खर्च हुँदैन। हेर्नुहोस्, यो खालको योजनाहरू बनिन्छ। अहिले हेर्नुहोस्, हाम्रो मान्छेले राम्रो काम गर्यो भने, हाम्रो मान्छेले यो देश विकासको लागि गर्छु भन्यो भने सडकमा किताब बेचेर चाहिँ पैसा जो गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, पढाइले डक्टर हेर्नुहोस् त्यो मान्छे, तर बिचरा अवस्था कस्तो बनाइदियो यहाँको शासकले, मागी खाने मगन्ते बनाइदियो। हेर्नुहोस्, मगन्तेहरूलाई यहाँको मूलवासीहरूलाई माग्ने बनाइदिएको अवस्था छ। यो परिस्थिति छ। हाम्रो प्रवक्ताजीले भन्नुहुन्थ्यो, त्यो उहाँले भन्ने कुरा मलाई स्मरण आयो। हेर्नुहोस्, लगभग लगभग सेम टाइममा हेर्नुहोस्, सेम समयमा चाहिँ एकजना पूर्व के अरे पश्चिमबाट पढ्छु भनेर अमेरिका गएर डक्टर हासिल डिग्री गरेर हासिल गरेर आयो, अमेरिका गएर डक्टर बनेर आयो महावीर पुन। त्यही बेलाको समकालीन मान्छे एकजना चाहिँ फेरि यहाँ फ्रड गरेर उहाँ गएर चाहिँ जागिर खाएर आयो। पछि डक्टर बनेर आइसकिसके पछाडि उसले यो देशको विकासको लागि म केही योगदान पुर्याउँछु भनेर ऊ राष्ट्रिय आविष्कार केन्द्र खोलेर ऊ अगाडि बढ्दै गर्दाखेरि अब अर्को बाहुन साथी चाहिँ होइन राजनीति गर्छु भनेर एउटा मिडिया मार्फत अलिक हाइलाइट भइसके पछाडि राजनीति गर्छु भनेर राजनीति गर्यो, स्वात्तै भोट जिती पनि हाल्यो, गृहमन्त्री बन्यो। अनि डाक्टर पढेको हाम्रो मान्छे चाहिँ मलाई कमसेकम वार्षिक बजेटको 1% चाहिँ आविष्कार केन्द्रलाई देऊ भनेर सडकमा बस्नुपर्ने परिस्थिति बन्यो भने त 12 क्लास पनि पास नगरेको मान्छे चाहिँ बिचमा गएर थमथम गृहमन्त्री बनेर थमथमाउँदै गरेर ठिक छ तपाईँले भनेको कुरो जायज छ, म तपाईँहरूको लागि सोच्दैछु भनेर भन्ने परिस्थिति हामीले बुझ्नुपर्ने यो हो। यदि उसले राजनीति गरेको थियो भने हुन्थ्यो नि, बाहुन छेत्रीलाई थाहा भयो राजनीति गर्दाखेरि त्यो पावर आउँछ भनेको। अनि 12 क्लास पढेको मान्छेले राजनीति गरेर गृहमन्त्री बनेर अनि डाक्टर पढेको मान्छेलाई चाहिँ ठिक छ तपाईँले मागेको कुरा जायज छ, म तपाईँको लागि सोचिदिन्छु भन्ने यो खालको परिस्थिति हेर्नुहोस्। गाउँघरमा हेर्नुहोस्, हाम्रो मान्छे धेरै पढे लेखेको पाइन्छ, तर सोच कस्तो छ भन्दाखेरि त्यो मतवाली स्वभावको, जनजाति स्वभावको सोचहरू छ। अब यो परिवर्तन गर्नु भनिन्छ। सुनचुको युद्धकलामा तपाईँले हेर्नुभयो, देख्नुभयो, पढ्नुहोस् त्यहाँ। आजभन्दा 2400 वर्ष अगाडि चाइनाको एउटा लेखक सुनचुले चाहिँ उसले एउटा किताबमा मेन्सन गर्नुभएको छ युद्धकला, युद्ध कसरी जितिन्छ भनेर। उहाँले के मेन्सन गर्नुभएको छ भन्दाखेरि यदि कुनै पनि लडाइँ लड्नु छ भने उसले आफूले आफूलाई चिनेको छैन भने त्यो लडाइँ हारिने सम्भावना चाहिँ 100% छ भनेर भनेको छ। यदि उसले आफूले आफूलाई चिनेको छ, दुश्मन कस्तो छ थाहा छैन भने 50-50 हुन्छ भनेको छ। तर आफूले आफूलाई पनि चिनेको छ, दुश्मन पनि चिनेको छ भने त्यसरी लडेको लडाइँ चाहिँ 100% जितिन्छ भनेर भनेको छ। त्यस्तै हेर्नुहोस्, अहिले हेर्नुहोस्, हामीले आफूले आफूलाई चिनेको छ कि छैन? तपाईँ हामी हेर्नुहोस्, मुक्ति चोकमा जानुभयो भने तपाईँ हामीले आफूले आफूलाई मतवाली बनाउँदाखेरि गर्व ठान्छौँ। हेर्नुहोस्, हामी मतवाली यस्तै हो भनेर चाहिँ हामी खिस्सा दाँत बनाउँछौँ। बाहुन छेत्रीले बुझ्छ यो मुलाले केही पनि बुझेको रहेनछ, केही जानेको रहेनछ, यसलाई गधा गोरु भन्दा पनि हुन्छ भनेर उसले भन्छ। हेर्नुहोस्, मनमा नै भन्छ, फुर्काइदिन्छ, ए तपाईँ त यस्तो, तपाईँ त उस्तो। किन भन्दाखेरि उसलाई त्यस्तै हनुमान चाहिएको छ। हेर्नुहोस्, जगमान गुरुङ जस्तो होइन, तपाईँको चकुसे जस्तो, राजेन्द्र लिङ्देन जस्तो मान्छे उसलाई चाहिएको छ क्या। किनकि उसले आफूलाई आफूलाई चिनेको छैन, आफ्नै समाजको लागि। भनिन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अरूको घर पनि बनाउन दिँदैन भन्छ। त्यस्तो स्वभावको व्यक्तिहरूलाई उचाल्छ। ओहो तपाईँ त महान, तपाईँ त यस्तो स्पष्ट वक्ता, तपाईँ यस्तो नेता, मक्ख बनाउँछ। अनि त्यहाँदेखि हाम्रै काँधमा बन्दुक राखेर हाम्रै मान्छेलाई डङ्की डङ गोली हान्छ, अनि काँध थाप्ने पनि हाम्रै मान्छे, मर्ने पनि हाम्रै मान्छे, अनि खुसियाली मनाउने को तिनै पाउँछ। यो अवस्था। तर त्यही ठाउँमा, त्यही मुक्ति चोकमा गएर तपाईँहरूले भन्नुहोस्, म मतवाली होइन, म आदिवासी होइन, म जनजाति होइन, म किराँती होइन, म शूद्र होइन, म यो माटोको मूलवासी, यो माटोको मालिक यानि कि मंगोल हो भन्नुहोस् त। त्यहाँदेखि तपाईँलाई पहिलोचोटि तपाईँसँग बोल्दैन हेर्नुहोस्, किनकि उसलाई थाहा हुन्छ यो मान्छेले आफूले आफूलाई चिन्यो, शत्रुको त्यो पनि चिन्यो, योसँग बोल्नु, योसँग न्यु खोज्नु भनेको चाहिँ आफूले आफ्नै खाल्टो खनेर पुरिनु उसो सराउ, बोल्नु हुँदैन भनेर ऊ आफै तर्किन्छ। यहाँ त्यस्ता धेरै व्यक्तिहरू छन्। हिजो उसको संस्कारमा लाग्दै गर्दाखेरि, उसको जय जयकार गर्दै गर्दाखेरि दिन न दिन आएर चाहिँ तपाईँ यस्तो उस्तो भन्ने मान्छे आज मंगोल र मूलवासी भनेर चाहिँ एउटा पर्चा बोकेर हिँडेको भरमा बोल्नु छोडेको छ। हेर्नुहोस्, बोल्नु छोड्छ। हेर्नुहोस्, कहिलेसम्म बोल्नु छोड्छ भन्दाखेरि तपाईँ हामी पूर्ण रूपले नबुझिन्जेलसम्म, पूर्ण रूपले सङ्गठित नभइन्जेलसम्म उसले तपाईँ हामीमाथि षड्यन्त्र गरिरहन्छ। जब उसले सबै कुरो चाहिँ अब नहुने रहेछ भनिसकेपछि महामना डाक्टर गोपाल गुरुङजीले भने जस्तो बाहुन छेत्रीको हात चाहिँ दुई ठाउँ हुन्छ, एउटा यहाँ घोक्रोमा हुन्छ र एउटा चाहिँ खुट्टामा हुन्छ अरे। हेर्नुहोस्, उसलाई कुन गर्दा फाइदा हुन्छ त्यही गर्छ। यदि उसले घाँटी न्याक्ने खालको परिस्थिति बन्यो भने घाँटी न्याक्छ हेर्नुहोस्, तर होइन, नसकिने रहेछ भन्यो भने उसले खुट्टा मोल्छ। त्यो खालको सोच, त्यो खालको प्रवृत्ति, त्यो खालको विकास, सोचको विकास बाहुन छेत्री, किनकि उसलाई थाहा छ अब पनि नेपालबाट पनि भाग्नु पर्यो भने उसको जाने ठाउँ छैन, वास्तवमा जनजाति ऊ हुँदैछ भन्ने कुरो उसलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि महामना डाक्टर गोपाल गुरुङजीले के भन्नुभएको छ भन्दाखेरि हामी क्लेम गर्नु सक्थ्यौँ, हेर्नुहोस् 100% हाम्रो यो माटो भनेर हामीले क्लेम गर्नु सक्थ्यौँ, तर हामीले त्यसो भन्यौँ न, किनकि हामी 80% छौँ, हामी 80%को अधिकार हामी लिन्छौँ, 20% बाहुन छेत्री छ, बाहुन छेत्री दाजुभाइले 20%मा रहनुपर्छ भनेर भन्नु। यदि महामना डाक्टर गोपाल गुरुङले चाहनुभएको थियो भने त्यो खालको सोच राख्नु भएको थियो भने 100मा 100 भन्नुहुन्थ्यो, तर उहाँ मानवता विरोधी, नस्लीय विभेदी उहाँ हुनुहुन्न थियो, नस्ल विभेदको विरोध गर्नुहुन्थ्यो उहाँ। तर उहाँले 20%, अहिले 20% बाहुन छेत्री दाजुभाइले 80% भन्दा ज्यादा अधिकार लिएको कारणले गर्दाखेरि यो चाहिँ न्यायोचित भएन, यो चाहिँ समान भएन भनेर चाहिँ उहाँले आवाज उठाउनु भयो। यो कुरो तपाईँ हामीले बुझ्ने बेला आयो। त्यस कारणले गर्दाखेरि नि तपाईँहरूमा आज मैले आज किनकि यो गणतन्त्र जुन हिसाबले, जुन परिस्थितिमा, जुन सङ्कल्पको साथ आएको छ, यसले समग्र नेपाली, सम्म नेपालको आमूल परिवर्तन गर्ने कुरोहरूको चाहिँ ल्याकत राख्दछ। योभन्दा विकल्प छैन हेर्नुहोस्, योभन्दा विकल्प केही छैन हेर्नुहोस्। योभन्दा विकल्पतिर हामी गयौँ भने हामी भड्खालामा जान्छौँ। हामीले यो पाएको अधिकार, पाएको हाम्रो जुन जति पनि उपलब्धि हामी गुम्नुपर्ने परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब भनिँदैछ त्यही पुरातन सोच भएका, होइन, त्यो खालको भनौँ दक्षिणपन्थी सोच भएका, अलिकति त्यो भनौँ न उग्रवादी सोच भएका व्यक्तिहरूले चाहिँ अब यो व्यवस्था परिवर्तन गर्छु, यो ठिक भएन भनेर चाहिँ राजाको त्यो कामै नलाग्ने राज संस्थाहरूलाई चाहिँ बिउताउने खालको कुचेष्टाहरू गरिरहेछ। खबरदार, खबरदार, यदि त्यस्तो खालको दुष्प्रयास कुचेष्टाहरू गरिन्छ भने अबको जनयुद्ध, अबको क्रान्ति, त्यो क्रान्तिले कस्तो खालको हावाहुरी ल्याउँछ, कस्तो खालको आँधी बतास ल्याउँछ, त्यो भविष्यको गर्भमा, भविष्यको गर्भलाई थाहा छ। उसले भन्छ राज संस्था हुँदाखेरि त इङ्ल्यान्ड कति विकास भयो, राज संस्था हुँदाखेरि तपाईँको जापान कति विकास भयो, राज संस्था हुँदाखेरि थाइल्यान्डको कुरा छ, राज संस्था हुँदाखेरि तपाईँको गल्फ कन्ट्रीको कुरा छ। राजा हुँदाखेरि ठिक छ त, युरोपमा धेरै त्यस्ता कन्ट्रीहरू छन् जसले चाहिँ राज संस्थाको कारणले गर्दाखेरि विकास गरेको छ भन्छ। त इङ्ल्यान्डको राज संस्था, जापानको राज संस्था र नेपालको राज संस्था भिन्न कुरा हेर्नुहोस्, अलग कुरा हो, र गल्फ कन्ट्रीको राज संस्था अलग कुरा हेर्नुहोस्। इङ्ल्यान्डको राज संस्था नस्ल पनि आर्य, जनता पनि आर्य, धर्म पनि बहुसङ्ख्यक क्रिस्चियन, जनता पनि क्रिस्चियन। जापानको बहुसङ्ख्यक मंगोल जनता, राज संस्था पनि मंगोल। तर नेपालमा चाहिँ बहुसङ्ख्यक जनता चाहिँ मंगोल, राज संस्था चाहिँ अल्पसङ्ख्यक आर्य। नेपालमा बहुसङ्ख्यक अहिन्दू, राज संस्था चाहिँ तपाईँको हिन्दू। अनि त्यस्तो हुन्छ हो? चुरो कुरो बुझ्नुपर्ने यो हो। किन अहिले राजावादीले राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ हुनु हुँदैन। हेर्नुहोस्, कुनै पनि नामको राज संस्था आवश्यक छैन, हुँदै हुँदैन। यदि त्यस्तो भएछ भने बाहुन छेत्रीहरूले, बाहुनवादी सोच भएका व्यक्तिहरूले त्यो खालको कुचेष्टाहरू गर्छ भने, त्यो खालको दुष्प्रयास गर्छ भने, यदि त्यो राजावादी सोच भएका हिन्दूवादीहरूलाई पनि हामीले डाँडा कटाउनु पर्ने परिस्थिति बन्छ। त्यो खालको आँधीबेरी आउनु नसक्ला भन्ने रहँदैन, त्यो भविष्यकै गर्व हुन्छ। बाहुन छेत्रीले भोलिको दिनमा कस्तो खालको नीति अपनाउँछ, कस्तो खालको कार्यक्रमहरू लिएर अगाडि बढ्छ, त्यो उहाँले गर्दै जाने कुरा हो। यदि त्यो खालको उसले पुरातन सोच भएका, हिन्दूवादी सोच भएका, त्यो खालको मेन्टालिटी बोकेर चाहिँ यो देशमा त्यो खालको जर्जर परिस्थिति सिर्जना गर्नु खोज्छ भने हामीले त्यो खालको सोच भएका व्यक्तिहरूलाई यहाँ राखिराख्नुपर्छ, माया गरिराख्नुपर्छ भन्ने आवश्यक छैन। हामी त्यसो गर्दैनौँ। भोलि हामी बढाउँदै गर्दाखेरि राजावादी सोच भएका, हिन्दूवादी सोच भएकाहरूलाई तिमी आफ्नै ठाउँमा जाऊ, तिमी आफ्नै देशमा गएर राजा बन भनेर हामीले खेदाउनु पर्ने परिस्थिति बन्न सक्छ। तर त्यसो नहोला, त्यस्तो नहोला। दुई चारजना बाहुन छेत्री दाजुभाइहरूको अलिकति गतिविधिहरू हेर्दाखेरि उहाँहरूले त्यो सर्वस्व हरण हुनु खालको सोच राख्दैन जस्तो मलाई लाग्छ। उहाँले अल्पदान दिएर भए पनि हामी जोगिनुपर्छ भन्ने सोचको विकास भएको छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले उहाँहरूको त्यो सोचलाई सद्बुद्धि आओस्, उहाँहरूको सोचमा सद्बुद्धि पलाओस् भन्ने कामना गरौँ। यो गणतन्त्र दिवसको अवसरमा त्यो कामना गरौँ। यदि त्यसो होइन भने हामीले भोलिको जर्जर परिस्थिति भोग्नुको लागि तयार हौँ भन्नुपर्ने पनि आवश्यक पर्छ। हेर्नुहोस्, हामीले यही कुराहरू गऱ्यौँ। हामीले त किन सुध्र मान्छे बन, तिमी पनि बन, देशलाई पनि बनाऊ, हामी पनि बाँच्छौँ, तिमी पनि बाँच भनिरहेछौँ। मैले अघि नै कुरा गरेँ, धेरै कुराहरू त्यस्ता छन्। अहिले हेर्नुहोस्, शिक्षामा लगानी गरेको कुरा मैले किन भने कहाँनिर लगानी गर्छ? उसको हिन्दूवाद फैलाउनुको लागि, उसको संस्कार फैलाउनुको लागि, हाम्रो संस्कारको लागि हामी डेलिगेसन जानुपर्छ। यहाँको बहुसङ्ख्यक जनताको संस्कार संस्कृतिको लागि हामी डेलिगेसन जानुपर्छ। अनि एउटा पालिकामा बहुसङ्ख्यक जनता हाम्रो हुन्छ, पैसा दिन्छ 2 लाख 3 लाख, 2 लाख 3 लाखले के गर्ने? यस्तो खालको परिस्थिति छ। 120वटा जातिमा हामीलाई सूचीकृत गरेको छ। अहिले 20वटा पनि 28 कति पुगिसक्यो। 128 जनालाई चाहिँ 2 लाख रुपियाँ छुट्यायो भने कति पर्छ भाग, अनि त्यसले के विकास गर्ने होइन? यस्तो खालको परिस्थिति छ। अब हामीले यो सबै कुरोलाई निहाल्दै अब लोकतन्त्रकै यही जगमा बसेर हेर्नुहोस्, यही जगमा बसेर भोलि मंगोल नेसनल अर्गनाइजेसन यदि सत्ता र शक्तिमा आयो भने हामीले भोलि लिने भावी योजनाहरू, अहिलेको प्रेसिडेन्ट बुद्दलाल मेचीज्यूले देखाउनु भएको भावी कार्ययोजनाहरू हामीले के भनिरहेछौँ? हामीले पश्चिममा एउटा लखन थापा विश्वविद्यालय बनाउनेछौँ, जहाँ चाहिँ हाम्रो राजनीतिक कुरा, राजनीतिक अधिकारको कुराहरू, शैक्षिक अधिकारको कुराहरू, यावत कुराहरू चाहिँ हाम्रो भाषा संस्कार संस्कृतिको कुराहरू त्यहाँ पढाइ हुनेछ। गौतम बुद्ध विश्वविद्यालय, सीता बुद्ध विश्वविद्यालय बनाउनेछौँ, लुम्बिनीमा लुम्बिनी विश्वविद्यालय बनाउनेछौँ। त्यो लुम्बिनी विश्वविद्यालय बनाउने कुरामा चाहिँ अहिलेको सरकार पनि, अहिलेको यो सरकारहरूले पनि मोटामोटी सकारात्मक सोच आएर त्यो अगाडि काम बढेको छ। त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूको माग थियो। र पूर्वमा हामीले हाम्रो भाषाको लागि लड्नुहुने हाम्रो भाषाको प्रवर्तक श्रीजङ्गा हाङ थेबेको नाममा चाहिँ हामीले एउटा विश्वविद्यालय बनाउँछु भनेर भनेको छौँ, जसमा चाहिँ हाम्रो भाषाको, हाम्रो संस्कारको, हाम्रो संस्कृतिको चाहिँ जगेर्ना गर्नुको लागि, विकास गर्नुको लागि चाहिँ त्यहाँनिर पठन पाठन होस्, त्यहाँ पढाइ होस्, त्यो कुरा छ। अनि अर्को कुरा, विज्ञान प्रविधिमा हामीले लगानी गर्छौँ। अहिले हेर्नुहोस्, तपाईँ हामीले के दिएको छैन? नेचुरल रिसोर्सको कुरा गर्ने हो भने पानी यथा होइन, fresh drinking water, mineral water पनि भन्छ, हेर्नुहोस् अथाह छ। हेर्नुहोस्, हामीले हिमालहरूको दृश्य देखाएर नै पर्यटनहरूलाई प्रवर्धन गऱ्यौँ भने पनि धेरै हाम्रो विकास हुन्छ। हाम्रो कल्चरहरू, हाम्रो संस्कारहरूलाई नै हामीले प्रमोट गऱ्यौँ भने त्यसबाट नै हामीले धेरै इन्कमहरू गर्न सक्छौँ। सबै कुरो तपाईँ हामीलाई देखाएर बाहुन छेत्रीले कमाइ खाइरहेछ, लुटिरहेछ। अहिले हेर्नुहोस्, तपाईँहरूको गाउँघरमा आउँछ होला वृत्तचित्र बनाउँदै, तपाईँ हाम्रो संस्कारको विषयमा भिडियो बनाउँदै, सर्ट मुभीहरू बनाउँदै, तपाईँ हाम्रो संस्कार होइन, मृत्यु संस्कार, तपाईँ हाम्रो बिहे संस्कार, तपाईँ हाम्रो विभिन्न संस्कारहरूलाई फोटो खिच्दै आउँछ, हेर्नुहोस्, भिडियो बनाउँदै आउँछ। के को लागि? कुनै पनि एनजिओ आइएनजिओहरू मार्फत त्यो भिडियो बनाउँदै आउँछ। उसलाई के छ भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा चाहिँ लगेर यहाँका इन्डिजिनियस पिपलहरूको चाहिँ अधिकार, यहाँको इन्डिजिनियस पिपलहरूको भाषा, संस्कार, संस्कृतिहरू चाहिँ लोपोन्मुख हुँदैछ। हजुर, यसको जगेर्नाको लागि, यसको विकासको लागि भनेर दात्री सङ्घ राष्ट्रहरूमा चाहिँ उसले पैसा माग्छ। हेर्नुहोस्, हिजो पाथी पढेर चाहिँ भिख माग्थ्यो भने नि, अहिले आज तपाईँ हाम्रो अनुहार देखाएर उसले चाहिँ पैसा माग्छ। हेर्नुहोस्, अरबौँ खरबौँ आउँछ। हेर्नुहोस्, अनि अरबौँ खरबौँ त्यो एनजिओ मार्फत, आइएनजिओ मार्फत आउँछ। अनि ऊ चाहिँ सुकिला मुकिला चिल्लो कारमा, एसी भएको कारमा हिँडेर तपाईँ हामीलाई यसो एक दुईवटा फोटो खिचेर देखाएको छ, दुई चारजना भेला गरेर ल है मैले यसो गरेँ उसो गरेँ भनेर त्यो पैसा चाहिँ कुम्लाइरहेको अवस्था छ। त्यो वास्तविक गेम होइन, के अरे खेल भनेको त्यो हो। हामी मक्ख छौँ। कस्तो परिस्थिति छ भन्दा हामीलाई केही नै कस्तो खालको हामी भयौँ भन्दाखेरि बरु कुनै पनि एउटा जनावरले चाहिँ उसको आफ्नो सन्तानहरूलाई कसैले मार्नु खोज्यो, कसैले टोक्नु खोज्यो भने त्यो आमा चाहिँ झम्टिन्छ, हेर्नुहोस्, उसको बाउले चाहिँ झम्टिन्छ। तर त्यो पनि हामी गर्दैन। हेर्नुहोस्, आज आएर हाम्रो सन्तानहरूलाई हेर्नुहोस्, बुहाई भर्तीको नाममा तपाईँ हाम्रो मान्छेहरूलाई हेर्नुहोस्, तपाईँ विभिन्न खाडी मुलुकमा सस्तो कामदारको रूपमा बेचिरहेको छ। हामी मक्ख छौँ। एसएलसी पास गर्नु पाएको छैन, एससी पास गर्नु पाएको हुँदैन। हेर्नुहोस्, अलिक तीक्ष्ण बुद्धि भएका अलिकति लक्का जवानहरूलाई डोको बोकेर भारी बोकेर कुद्नु थालिएको छ। हेर्नुहोस्, के को लागि अरे भन्दाखेरि ब्रिटिस आर्मीको लागि अरे। हेर्नुहोस्, के को लागि अरे भन्दाखेरि उता सिङ्गापुरे लाउरेको लागि हेर्नुहोस्। हाम्रो सोच त्यही मात्र छ। हेर्नुहोस्, हामी के सिपाही बनिनुको लागि मात्र जन्मेको हो? हामीले के सिपाही अर्काको अन्डर खटरमै बसेर मात्र हाम्रो जीवनयापन गर्ने, व्यतीत गर्ने? बाहुन छेत्री दाजुभाइहरू कहीँ जाँदैन त। हेर्नुहोस्, कहीँ गएको छ उनीहरू? तर आज हेर्नुहोस्, मुक्ति चोकदेखि ओरतिर परतिर जानुहोस्, ठुल्ठुलो बिल्डिङहरू हेर्नुहोस्, एचएमसी होइन, पूर्वाञ्चलमा भएको ठुल्ठुलो अब होटलहरूको कुरा गर्नुहोस्, यहाँ त्यो यो बिर्तामोडदेखि अलिक परतिरको एउटा होटलहरू हेर्नुहोस्, कसको नाममा छ? के यो पैसा उसले यहाँ पसिना गालेर कमाएको? हेर्नुहोस्, 300-400 बिघा हेर्नुहोस्, गिरिबन्धुको त्यहाँनिर जग्गा छ, उसले के त्यो किनेर खनजोत गरेर त्यत्रो उसले चाहिँ ओगटेको सम्पत्ति हो? कदापि तपाईँ हामीले लुटेर हेर्नुहोस्, तपाईँ हामीले भुटेर हेर्नुहोस्, त्यस्तो दर्दनाक परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अबको जेनेरेसनले एक हिसाबले हामीले बलिदानी हुने बेला आएको छ। बलिदानी यस अर्थमा, बलिदानी भन्दैमा रगतकै खोलो बगाउनुपर्छ भने होइन, हामीले अलिकति त्याग गरौँ, कमसेकम अहिलेको लागि खाडी मुलुकमा गएर 2-4 लाख रुपियाँ कमाउने खालको वातावरण बन्छ नकमाउँ, किनकि हिजो हाम्रो बाबुबाजेको हजारौँ बिघा जमिन हुँदाखेरि त अडिनु सकेन भने अब त्यो 2-4 लाख रुपियाँ, 2-4 हजार रुपियाँ केही पनि हुनेवाला छैन। हेर्नुहोस्, दुई पुस्ताभन्दा ज्यादा जाँदैन। हेर्नुहोस्, करोडभन्दा ज्यादा पैसा, अरबभन्दा ज्यादा पैसा तपाईँ यदि कमाउनु भयो भने पनि दुई पुस्ताभन्दा उता जाँदैन। हेर्नुहोस्, तेस्रो पुस्ता चाहिँ सडकमै नै आउने। तर यदि राजनीतिक रूपले तपाईँहरू सफल भयौँ, राजनीतिक पावर तपाईँ हाम्रो हातमा आयो भने हामी पुस्तौँ पुस्ता पनि यो मुलुकमा मालिक हुने परिस्थिति बन्छ। मालिकले चलाएको देश हेर्नुहोस्, अस्ति एउटा सामाजिक सञ्जालमा आइरहेको थियो, भुटानको एउटा अभिनेत्रीले भन्दै थियो, त्यहाँको मालिकले चलाएको देश, त्यहाँको मङ्गोलले चलाएको देश हेर्नुहोस्, एजुकेसन फ्री अरे, हेल्थ फ्री अरे। हेर्नुहोस्, मुटु नै परिवर्तन गर्नु पर्यो, मुटु नै चेन्ज गर्नु पर्यो, किडनी नै फेर्नु पर्यो भने पनि भुटान गभर्मेन्टले चाहिँ फ्री गरिदिएको छ। हेर्नुहोस्, हामी यहाँनिर 3500 दिएर त्यो के अरे स्वास्थ्य बिमा गर्दाखेरि 1 लाख पाउँछु मक्ख छौँ हेर्नुहोस्, होइन? अहिले हेर्नुहोस्, एजुकेसन फ्री भन्छ, तर सरकारी विश्वविद्यालय के अरे सरकारी विश्वविद्यालय के अरे विद्यालय जानुभयो भने फीको रूपमा चाहिँ तपाईँ अलरेडी पैसा लिन्छ। हेर्नुहोस्, युनिफर्मको नाममा पैसा लिन्छ हेर्नुहोस्, अनि एजुकेसन फ्री भयो। तर यदि मंगोल नेसनल अर्गनाइजेसन भोलि पावरमा आयो भने हामी गर्न सक्छौँ, किनकि त्यो क्षमता हामीमा छ, किनकि यो देश हामीले बनाउनुपर्छ, हामी अर्काको आश गरेर हुँदैन। हेर्नुहोस्, यो मुलुक बनाउने भनेको यहाँको मालिकले हो नि त, बाहिरबाट आएको मगन्तेहरूले किन बनाउँछ? बनाउँदैन। स्पष्ट भयो, 428 वर्ष भयो, ए 464 वर्ष भयो हेर्नुहोस्, यो मुलुक एकलौटी रूपमा यहाँ साम्राज्यवादी हिन्दू आर्य बाहुन चलाएको 465 वर्ष, not a joke होइन? हामी एउटा दुईटा पुस्ताको कुरा होइन, 465 वर्ष एकलौटी रूपमा चलाइसक्यो, अब पनि उसले बनाउँछ भन्ने हामीले सोच्ने बेला आयो। एउटा पुल बनाइदियो भन्दैमा, बाटो बनाइदियो भन्दैमा सबै कुरा हुने होइन। भौतिक विकास आवश्यक छ, बनाउनुपर्छ, इन्फ्रास्ट्रक्चरमा हामीले लगानी गर्नुपर्छ। लगानी गर्दा चाइनाले जस्तो गरौँ न, होइन? काठमाडौँ जानु पर्यो भने 18 घन्टादेखि लिएर 28 घन्टासम्म लाग्छ। हेर्नुहोस्, जाम पऱ्यो भने त 48 घन्टै लाग्छ। चाइनामा 504 किलोमिटर कुद्ने दौडिने एउटा ट्रेन बने, बुलेट ट्रेन बनाएको छ। वल्लो छेउदेखि पल्लो छेउ 2 घन्टामा, नेपालको वल्लो छेउदेखि पल्लो छेउ 2 घन्टा, त्यो हो नि त प्रविधि, त्यो हो नि त इन्फ्रास्ट्रक्चर भनेको, त्यो हो भौतिक विकास भनेको। तर हामी चाहिँ के छ भन्दा मक्कै छौँ। बाहुन छेत्री जान्ने।